तपाईहरुले हाइलाइट देखेर नै थाहा पाइसक्नुभयो होला यो भिडियो के को बारेमा हो भन्ने कुरा। हेलो, welcome छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। सदा झैं माया गरिदिनु होला भन्न चाहन्छु। काठमाडौँको राजधानी बालेन शाहको सहरमा विष्णुमती खोलाको चाहिँ छेउछाउमा निकै नै रमणीय दृश्यहरू निर्माण गरिदिएका छन्। बिहानको टाइममा रनिङ गर्दै चाहिँ जगिङ गर्दै आएर चाहिँ हामीले विभिन्न किसिमका कसरत व्यायामहरू गर्न सकिन्छ। त्यसैको छेउमा यस्तो फोहोर हुँदाखेरि नेपालीहरूको मन किन रुँदैन र, हैन? यो दृश्य कैद गर्नलाई पनि हामीलाई पनि अप्ठ्यारो हुन्छ, हैन?
ढल ढल हेर्नु त कति फोहोर।
बालेन शाहले चाहिँ हाम्रो खोला नालाको यति फोहोरलाई सरसफाइ गरिराख्नु भएको छ। हाम्रा नेपालीहरू अहिले पनि के गर्छन् भन्दाखेरि पानी पिउँछन्, बोतल अब जहाँ खोला देख्यो त्यही फालिदिन्छ, हैन? जहाँ चाहिँ खाल्डो देख्यो त्यही फालिदिन्छ। अहिले पनि छन् के स्टिल, हैन, काठमाडौँ सहरमा के यस्ता बानीहरू चाहिँ हामीले व्यवस्थित गर्नु पर्यो क्या। खाने आफ्नो झोलामा हाल्ने, टक्कसँग चाहिँ अब त्यसलाई रियुज गर्न सकिन्छ भने रियुज गर्ने, नभए फोहोर फाल्ने ठाउँ जक्सन हुन्छ, हैन, जहाँ पनि राखिदिएकै हुन्छ।
ल हेर काठमाडौँको फोहोर, ए बा जस बालेनले गरिरहेछ मजाले सरसफाइ कार्यक्रम यो खोला नालाको। सफा गर्दै गर्दै आइरहेछ, हेर्न तपाईँहरूले बालेनको सहर सफा भइहाल्छ नि। लु नभ्याउ
साले त्यसमा फाल्ने गरौँ कि। यस्ता घरमा पनि फोहोरहरू निस्किन्छ होइन, त्यो फोहोरहरूलाई पनि खोलामा नफालौँ, हामीले राम्रो ठाउँमा फालेकै ठाउँमा फालौँ। यसरी खोलालाई चाहिँ प्रदूषित नबनाउँ होइन। यस्तो कालो न कालो फोहोर भइसकेको छ। अब यो कसको लागि फोहोर भन्दा हाम्रै लागि फोहोर हो होइन। यो पानी अब घामले अब तातेपछि बाफ बनेर अब आकाशमा जान्छ, आकाशबाट अब फेरि पानी बर्सिन्छ नि त, त्यही पानी फोहोर हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सास लिनुपर्ने हुन्छ, दुर्गन्धित हुन्छ, हावा नै प्रदूषित हुन्छ होइन, गन्ध आएर हुन्छ, नराम्रो सुगन्ध आएर हुन्छ। त्यस्तो गन्धले भोलिका दिनमा हामी आफैलाई अभाव पर्ने चिज हो नि त होइन। तपाईँ हामी काठमाडौँको राजधानीको मान्छेले यसरी गरेर चाहिँ यो प्रदूषित वातावरण भइसकेपछि त तपाईँको यो एक ठाउँले मात्रै पहाड हिमाल तराई पुरै क्या यो प्रदूषित भएर बस्नु नसक्नुहुन्छ क्या। अहिले विभिन्न हिमालमा बसेका साथीभाइहरू प्रदूषित नै भएर बसिरहेको हुन्छ क्या। जस्तै सगरमाथाकै कुरा गर्दा पनि तपाईँको यो अब जुन खोला प्रदूषित हुन्छ त्यही खोला अब घामले तातेपछि बाफ बनेर अब आकाशमा जान्छ, आकाशबाट अब टक्कर खान्छ, हावाहुरी यताउता जाँदाखेरि अब हिमालको चुचुरोमा टक्कर खान्छ। सगरमाथाको चुचुरो विभिन्न हाम्रो नेपालमा भएको हिमालको चुचुरोहरू तपाईँ हामी सम्पूर्ण नियालेर हेर्दा पनि त्यो हिमालको चुचुरोहरू कालो कालो भइसकेको छ। यही प्रदूषितको कारणले हो कि हामीले यस्ता प्राकृतिक सम्बन्धी कुराहरू जति जोड्यो त्यति नै हामीले जोड्न सकिन्छ कि। पानी नै प्रदूषित हुने भयो होइन, हिमाल कालो न कालो। अहिलेको मार्केटमा टुरिज्म घटिरहेको छ क्या होइन, टुरिज्म घटिरहेको छ क्या। यस्ता कुराहरूले गर्दा नै हो कि फोहोर बढी भयो कि, फोहोरलाई व्यवस्थित चाहिँ गर्न सकिएन कि।
भएर फोहोर।
त्यही भएर सकेसम्म हाम्रो बालेन शाहले चाहिँ अब नियन्त्रण गर्दै हुनुहुन्छ, उहाँलाई मान सम्मान गर्नुपर्छ हामी नेपाली जनताले के। त्यही भएर म धेरै बोल्न चाहिनँ, सानोतिनो कुराहरूमा चाहिँ केही कमी कमजोरी भए मलाई अब माफ गरिदिनु होला। तपाईँहरूले कमेन्टमा यसमा चाहिँ कमी कमजोरी भयो है बोल्नमा भनेर चाहिँ सानो कमेन्ट गरिदिनु होला होइन। अब यस्तै सानोतिनो कामहरू देखाउँदै हजुरहरूलाई अझै पनि यस्ता राम्रो राम्रो दृश्यहरू लिएर आउनेछु भन्दै म मार्शल लामा बिदा हुन चाहन्छु। तपाईँहरूले हेर्दै गर्नुहोला मेरो अझै अर्को अर्को अपडेटहरू आउने नै छन् हैन। मेरो सानो प्रयासलाई हजुरहरूले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।